नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी तपाईँहरूलाई माङसेबुङ गाउँपालिकामा रहेको किराँत धर्मको पवित्र धार्मिक स्थलमा हामी तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँदैछौँ। साथमा यहाँ गुरुबाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्दैछौँ। हजुर नमस्कार, सेवारो।
नमस्कार सेवारो।
तपाईँहरूको नाम बताइदिनु न, तपाईँको शुभ नाम।
मेरो नाम चाहिँ पर्यो अन्छाङको भक्त बहादुर लिम्बू सर।
हजुर, तपाईँको?
मेरो पनि नाम भनेको चाहिँ अब नयन बहादुर सभानाङ, फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 2।
र यो मन्दिर जुन छ नि, मैले चाहिँ अब किराँत धर्मको मन्दिर मात्रै भनेर सुनेको, के मन्दिरको नाम के छ भनेर सम्बोधन गरिन्छ?
अब यो भनेको चाहिँ के अरे अब यो इलाम जिल्ला होइन, माङसेबुङ गाउँपालिका
माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने रहेछ यो।
वार्ड नम्बर 5। अनि त्यसो भएको यो भनेको चाहिँ अब यो भनेको चाहिँ मुजोलुङ भन्छ। संसार, अब संसारै भनौँ न, किराँत धर्म त अब किराँत धर्म नै हो, तर संसारको नै अब धार्मिक नै भनौँ न, धार्मिकको अब किराँत धर्मको धार्मिक केन्द्र चाहिँ अब यही तोकिएको छ गुरुगुरुआमा भएको हुनाले।
हजुर, भिडियो सुरु गर्ने।
अनि त्यसो भएको हुनाले चाहिँ अब यो केन्द्र चाहिँ अब यही हो।
यहाँ गुरुहरू पनि आउँदै गरेको दृश्य देखिन्छ। हजुर नमस्कार, सेवारो। सेवारो।
अनि
तपाईँलाई थोरै केही सोधौँ, सोध्न मिल्छ?
अहिले एकछिन
अलिक गलियो नि, तल उकालो रहेछ बाटो, तपाईँ पनि आइदिनु यतापट्टि।
अलि सास।
अलिकति सास, यो अलिकति उकालो भएकोले गर्दाखेरि सास आइदिनु त, थोरै सोध्छौँ नि हामी ल।
ल ल ल,
ए हजुर, तपाईँको शुभ नाम बताइदिनु न।
म चाहिँ के हेर्छु यहाँ यो समाजको अध्यक्ष।
हजुर, ए अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर,
ए जुन कार्यक्रम आयोजना भइरहेको छ नि, हामी चाहिँ पत्रकार हो होइन, यहाँ कार्यक्रम आयोजना भइरहेको रहेछ।
हजुर,
यो आयोजना चाहिँ कहिलेदेखि कहिलेसम्म हुने, के के कार्यक्रम हुन्छ बताइदिनु न।
यो कार्यक्रम
हजुर
नियमित कार्यक्रम हो, वार्षिक।
हजुर हजुर
यो चाहिँ अब जहिले पनि यो माघ
हजुर हजुर
3 गतेदेखि 3, 4, 5, 6 गतेसम्म हुन्छ।
हजुर 4 ए
3 गते पहिलो दिन उपस्थिति लगायत यो एउटा गाडी महन्ती सेवा।
हजुर हजुर हजुर
अनि 4 गते, आज 4 गते होइन, 4 गते महान यो एउटा पहिला हामी भन्छौँ ढोल पूजा, खेती गर्ने,
हजुर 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 हजुर
खेती गर्दा पहिला माङबाट शक्ति मागेर खेती गर्ने चलन छ, त्यही नै हो।
ए
त्यसैले यावा पूजा पनि भन्छ, भोलि पूजा पनि भन्छ।
हजुर
अनि आज चाहिँ महान यज्ञ सेवा 4 गते, 5 गते समुद्घाटन समारोहलाई, 6 गते गुरुबाट आशीर्वचन बिदाई र बिउ बिजन वितरण गर्दै बिदाई हुन्छ।
सेवा हजुर बिदाई हुन्छ। ए तपाईँसँग पनि थोरै हजुर कुरा गर्न पाइयो, त्यसको लागि धन्यवाद।
ल, यही जानकारी गराएँ। ल ल।
नगेन। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि चाहिँ यहाँनिर भव्य समारोह र सुन्दर डेकोरेसन गरिएको छ र यो माघ 4 गते, 5 गते, 6 गते चाहिँ यहाँ धार्मिक कार्यक्रम रहनेछ, सञ्चालन हुनेछ। र तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ र धार्मिक कार्यक्रममा सरिक हुन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि आउन सक्नुहुन्छ। अत्यन्तै सुन्दरसँग डेकोरेसन गरिएको छ। र तपाईँहरू अझै देख्न सक्नुहुन्छ यहाँनिर तोरण, यतापट्टि तोरण बनाएर अत्यन्तै सुन्दर बनाइएको छ।
सेवारो सेवारो, तपाईँको शुभ नाम बताइदिनु न।
सेवारो सेवारो। मेरो पिलाङ फुरुम्बु,
हजुर, के भन्नु?
चन्द्र फुरुम्बु।
चन्द्र फुलम्बु। कुन ठाउँबाट तपाईँ आउनुभएको छ?
म ताप्लेजुङदेखि।
ताप्लेजुङबाट आउनुभएको। कहिले आउनुभएको थियो?
म आउनु त पहिलेदेखि नै हो,
आउजाउ गरिराख्नुहुन्छ?
गइराखेको छु 52-53 सालदेखि नै, तर हालसाल चाहिँ यहाँ म अस्थायी बसेको छु।
हजुर हजुर हजुर। ए, जे होस् तपाईँ सेवाको लागि आइराख्नु भएको छ यहाँनिर।
सेवामा।
आजदेखि, आज माघ 4 गतेदेखि चाहिँ पूजा, भव्य पूजा होइन, यहाँ समारोह देख्न सकिन्छ।
4 गते। हजुर हजुर हजुर
पूजाको लागि एकदम गुरुहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ होइन, पूजा भइरहेको छ।
हजुर हजुर हजुर।
र त्यहाँदेखि आज भोलि पर्सि चाहिँ भव्य कार्यक्रमहरू, पूजादेखि सभाहरू, विभिन्न कार्यक्रमहरू चाहिँ रहेको चाहिँ यहाँ गुरुले जानकारी पनि दिनुभयो।
हाम्रो यावा सेवा, उभौली सेवा। हजुर हजुर हजुर।
के छ तपाईँहरू अलिकति यो धार्मिक विषयलाई अलिकति जानकारी दिनु न। जस्तै यो क्षेत्र चाहिँ मदिरापान होइन, मासु मांस जन्य कुराहरू चाहिँ निषेधित क्षेत्र भनिन्छ, यसको बारेमा थोरै बताइदिनु।
ए, यो भनेको एकदम शाकाहारी, यो विश्व किराँतको सत्यको फुलबारी, महागुरुको दर्शन र गुरु गुरुआमाको आशीर्वाद आज्ञा अनुसार यो चाहिँ निषेध नै हो।
हजुर।
मांस मासु जाँड रक्सी चुरोट खैनी दुर्व्यसनहरूलाई सकेसम्म हामीलाई यहाँ प्रयोग गर्नु मनाइ छ र त्यसै कारणले यहाँ शुद्धि शाकाहारीहरू र आएर सेवा गर्नु हाम्रो ठुलो हाम्रो अभियान हो र यसले विश्व संसारमा भोलि यही हो बिउको रूपमा जान्छ होइन। यसले गर्दाखेरि यो हाम्रो मुजोल हो कि विश्व किराँतहरूको लागि यो चाहिँ हामी के हो भने यो गुरु महागुरुको दर्शन अनुसार सामाजिक मुन्धुम अनुसार चाहिँ यो फलफुलले नैवेद्यले सेवा गर्ने, पूजाआजा गर्ने, यो उभौली सेवा या वा सेवा भन्छन्। यो जस्तै यो बिउ बिजन छर पोख गर्ने, यो साल फेर्ने, यो नौलो उभौली सेवा उत्तरायण घाम उत्तर सर्ने कारणले गर्दाखेरि यो यस्तो हुन खोजेको हो। यो बनाउन हामी सधैँभरि पृथ्वी आकाशमा हिँड्छ रहोस् भन्ने हाम्रो यो कुरो छ।
ए ठिक छ, तपाईँसँग कुरो गर्न पाइयो, खुसी लाग्यो, धन्यवाद।
हजुर हजुर।
ल, thank you. हुन्छ, हुनुपर्छ। सेवारो है। कुन ठाउँबाट आउनुभयो आमाहरू? झापाबाट आउनुभयो। आज आउनुभएको? हिजो। ए, बहिनी पनि हुँदो रहेछ। सेवारो नानी, सेवारो सेवारो। कुन ठाउँबाट आउनुभयो म्याडम? ताप्लेजुङबाट आउनुभएको।